यो पक्रेको हाँगादेखि यता अर्को हाँगा।
मैले भर्खरै यहाँ म टपमा आएर तपाईँहरूलाई चोटी पनि देखाइदिइसकेँ।
यहाँ हेर्न सक्नुहुन्छ साथीभाइहरू, जिन्दगी भनेको त यस्तो पो हो त। जस्ट हामी चाहिँ यहाँ घरबाट निस्केर पाण्डु भाइलाई पनि हामीले पिकअप गरिसकेको छौँ है। गाजल त्यो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ। कसले भनेको छैन हामीलाई, केही पनि हेर्न मन छैन हामीलाई। जाउँ। डल्ले चाहिँ कहाँ हराए कहाँ हराए, कुन चाहिँ रुखमा बसेर त्यो एक्लै खाइरहेछ है डल्ले। ओए डल्ले ल बन्दर यहाँ
पुरै थाम्दैछ उसलाई त त्यही हाँगाले पनि।
त्यहाँ चाहिँ पुरै गाना घन्किरहेको छ, यहाँ केटाहरूको डान्स चलिरहेछ होइन। सो स्वागत छ हजुरहरूलाई, शैली भाइ आइसकेको छु हजुरहरूको सामु फेरि एउटा नयाँ भिडियो लिएर, न्यू डे न्यू भ्लग। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम नै छु। आज चाहिँ शनिबारको दिन, छुट्टीको दिन, चट्टा माहौल पनि बाहिर हेर्न सक्नुहुन्छ हजुरहरूले। सबैजना कोही कहाँ जाने कोही कहाँ जाने, सबैजना घुम्नै जान लागेको होला सायद होइन। आज शनिबारको दिन हामीले यसलाई सदुपयोग गर्नुपर्छ होइन। अब हामी पनि कतै घुम्न जानुपर्छ। चट्ट म चाहिँ नुहाइ धुवाइ गरेर रेडी भएर बसेको हेर्न सक्नुहुन्छ। ट्याड्याङ। आज चाहिँ म गोप्रोमै भिडियो गरिरहेको छु, के अरे मोबाइलमा खासै स्टेबलाइजेसन नहुने कि त्यो हल्लिने कि, अनि त्यही कारणले गर्दा म चाहिँ आज गोप्रोमै गरिरहेको छु होइन। गोप्रोमा भएपछि हेर्न सक्नुहुन्छ यस्तरी हल्लाए पनि होइन, खासै हल्लिँदैन नि त। त्यसो भने प्रोपर स्टेबलाइजेसन हुन्छ। चट्ट म चाहिँ एकदम रेडी भइसकेँ। आज ढिलो उठेको थिएँ होइन, भोलि शनिबार हो नि त, के अरे आज शनिबार थियो नि त, त्यही भएर हिजो 2 बजीसम्म राति मोबाइल चलाएर बसेको थिएँ, भिडियो हेरेर गेम खेलेर बसेको थिएँ। त्यही भएर आज ढिलो उठेँ अनि नुहाउनु मात्रै भएँ, मैले कपडा सपडा केही पनि धोएको छैन। अब जस्ट म गएर खाना खानुपर्छ होइन। आज हाम्रो माछा करी रहेछ खानामा है, हेर्न सक्नुहुन्छ। यो चाहिँ कने टक्ला, यो चाहिँ लोसे गोथे। हाम्रो माछा करी हेर्न सक्नुहुन्छ।
माछा curry fish curry,
Fish curry, fish curry हालौँ होइन। जस्ट अब झ्यामझिम खाइदिउँ है। हामी चाहिँ खानासाना पनि खाएर बसेको होइन। जिरो भाइ यहाँ छ, यसले चाहिँ फिस करी केही पनि खाँदैन रहेछ, यसले माछा भन्ने चिजै खाँदैन रहेछ है। मौसम पनि आज चाहिँ एकदम पानी पर्ला पर्ला जस्तो नै भइरहेछ, हेर्न सक्नुहुन्छ। आज चाहिँ चट्ट अब हामीले चाहिँ के प्लान गरेको भने बाइकमा नजाने हामी चाहिँ होइन, किनभने अब पानी पऱ्यो भने त अब तनाव हुन्छ नि। अब के गर्नु होइन, जानु मन त बाइकमै थियो, अब पानी पर्ला पर्ला जस्तो भइरहेछ। अब बाइकमा गयो भने फेरि अब पानी पऱ्यो भने एउटा ठाउँमा बसिराख्नुपर्छ, पानी नरोकेसम्म अब फर्किनु मिल्दैन नि त। अब हिँडेर गयो भने त बरु आनन्दै हुन्छ नि त। अब हिँडेर गयो भने त अब पानी पऱ्यो पनि अब ठाउँ ठाउँमा लुकी लुकी भए पनि अब घर आउनु पाउँछ नि त होइन। त्यही कारणले गर्दा चाहिँ हामीले हिँडेर जाने प्लान गरेको होइन। टक्कसँग नै अब कपडा सपडा लगाइहालौँ, अनि त्यसपछि चाहिँ चल्दिउँ है। जस्ट हामी चाहिँ यहाँ घर पनि निस्केर पाण्डु भाइलाई पनि हामीले पिकअप गरिसकेको छौँ है। यत्रो टाइम भयो मैले अहिलेसम्म के अरे हामी आज के गर्नु जान लागेको भनेर मेन पोइन्ट त भनेकै छैन यार। अब सुनिहाल्नुहोस् होइन, आज चाहिँ हामी काफल खान जान लागेको, पानी पनि छिटा मारिसक्यो। जङ्गलमा पुगेपछि हामीलाई केही पनि टेन्सन हुँदैन, किनभने सबै रुखको त्यो पात हाँगाहरूले छेकिहाल्छ है, हामी भिज्दैनौँ। हामी हिँडेर आएर पाण्डु भाइलाई पिकअप गरेको कस्तो लाग्यो पाण्डु भाइ तिमीलाई?
दुःख लाग्यो, बाइकमा जानु पाएन।
यतापट्टि जाउँ ल। बाइकमा जानु पाएन दुःख लाग्यो। कहिलेकाहीँ हिँडेर पनि जानुपर्छ कि, दुईवटा बाइक थियो होइन, हाम्रो ड्याडीको मात्र भयो कि बाइक, अनि छजना छ हामी, तेपर तेपर लोड गएर भएन है। टाटे आउँछु भनेको थिएँ, त्यही भएर बाइकमा जाने भनेको थिएँ, माकडो टाटे आएन है। टाटे तैँले धोका दिस् धोका। चाहिँ अब जङ्गल प्रवेश गर्न लागिसकेको छौँ, हेर्न सक्नुहुन्छ हजुरहरूले। तँलाई कस्तो लागिरहेको छ अहिलेसम्म?
अहिलेसम्म त ठिकै लागिरहेछ, अब माथि गएपछि थाहा हुन्छ।
म चाहिँ एकदम थाकिसकेको छु है। कति बाइकमा बार्नु बसाल्नु भनेर कि, बाइकमा हिँड्दा हिँड्दा माकडो के अरे बाइकमा खालि बाइक चलाएर जता पनि बाइकमा जाने भएकोले गर्दा यसरी हिँड्ने मन लाग्दैन अहिले है। त्यही भएर चाहिँ हिँडेर जानु के अरे हिँडेर जाने विचार गरेको।
तिनजनाले लेखाउन पछाडि।
मोटे छिटो आइज न मोटे। अब चाहिँ हामी जस्ट के अरे 10 सेकेन्डको भित्रमा हामी अब जङ्गल प्रवेश गर्न लागिरहेछौँ है। फुल कस्तो दामी देखेको छानामाथि हेर्न, लास्ट थाक्यो यार। आज हामीले होइन काफल पाउँछ भनेर है, काफल पाउँछ भनेर नुन खोर्सानी सब मोलेर ल्याएको छ होइन, पानी सानी सब लिएर आएको छ।
पाएन भने चाहिँ हामी आज स्याड हुन्छौँ, एकदम टेन्सन हुन्छ हामीलाई पाएन भने चाहिँ है। त्यही भएर उपरवाले दिलाइदिनुहोस् है। कने कस्तो फिल भइरहेछ?
उतातिर
मै पातलो मान्छे त यस्तो भए।
बाबा
मोटे मोटु। हामी चाहिँ अब यहीँबाट छिर्न लाग्छौँ है। ल जाउँ औ केटा हो, छिटो हिँड मोटे। यहाँ चाहिँ सब बार लगाएको रहेछ, तर यहाँ खुला रहेछ। हामी यहीँबाट जान्छौँ है, किनभने यहाँ माथि बाटो छ नि त, यहाँ माथि बाटोबाट सजिलो हुन्छ भनेको त सब उकालो छ क्या हो यार रामेको नाति। आम्मामा यस्तो जङ्गलतिर आयो कि होइन, पिकनिकहरू भएको चाहिँ एकदम धेरै मात्रामा हामीले देख्छौँ है। मलाई पनि यसरी पिकनिकहरूमा होइन हेर्न सक्नुहुन्छ, पिकनिकहरूमा मलाई पनि यसरी गएर गीत बज्दाखेरि त नाच्दिउँ नाच्दिउँ जस्तो लाग्छ, तर मलाई लाज लाग्छ लास्टै है। त्यही कारणले गर्दा चाहिँ मलाई मन लाग्दैन है त्यहाँ गएर डान्स गरिदिनुलाई। एक्लै एक्लै यहाँ नाच्दै हिँड्छु है, त्यसमै खुसी छु म।
लम्बु मान्छेलाई धरि घोकिनु पर्छ यार यता।
अब चाहिँ हामी काफल खानको लागि कहाँ जान लाग्छौँ भने अस्ति जहाँ हामीले लालगुराँस टिपेको थियौँ, हामी चाहिँ आज त्यही ठाउँमा जान्छौँ है। किनभने अस्ति लालगुराँस टिप्ने बेलामा काफलको रुखहरूमा टन्नै फुल फुलेको देखिरहेको थियौँ, त्यहाँ अवश्य हुन्छ होला सायद है। आमामा केटा हो, जल्दी आओ जल्दी।
म चाहिँ होइन शैलेन्द्रको साटो गर्दैछु होइन। सो हामी चाहिँ यहाँ अलिक हल्का टपमा आइसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ सबैजना ल्वात भइसकेको छ थाकेर। म भ्लग गर्ने मान्छे नि ल्वात भइसकेको छ। यहाँ पानी मागिरहेको छ, म चाहिँ पानी नदिने भनेर अगाडि अगाडि कुदिराखेका छौँ। र मैले भर्खरै यहाँ म टपमा आएर तपाईँहरूलाई चोटि पनि देखाइदिइसकेँ मैले। सो अब चाहिँ यहाँ बस्नुपर्ने हुन्छ। एकताल मेरो तारिफ जाऊ, तारिफ।
यहाँ यो ग्रुपमा सबैभन्दा धेरै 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 चुतिया मान्छे यही हो।
गजब बेइज्जती है।
आज चाहिँ लास्टै खतम भयो यार। अस्ति त हुन त अब लालगुराँस टिप्ने बेला त बाइकमा आएको थियो नि त उतासम्म, त्यही भएर चाहिँ लालगुराँस टिप्ने बेला थाकेको थिएन है।
लुगा सुगा खोलेर हिँड्नु पर्ला जस्तो लागिसक्यो गर्मीले।
आज चाहिँ घरबाट हिँडेर आएको हुनाले गर्दा यहाँ माथिसम्म हाम्रो डेस्टिनेसनसम्म पुग्ने बेलासम्म लास्ट लोथ भइसकेको छौँ हामी होइन।
गर्मी भएको छैन?
बोल्दा पनि स्यास्या भइरहेछ। ओहो किन भयो बोटसोट नदेखाउने, म बोटसोट देखाउँदिनँ होइन।
म देखिसकेँ आउनु।
त कने के भयो त्यो चेन लगा ब्यागको, त्यो रुखसुख काम त्यहाँ रुखसुख चढ्ने काम नगरे, त्यसमा पाखामा छ भन्छु म आगाडक्स।
पानीले
त्यो धेरै लापरवाही गरेर हिँड्नु हुँदैन कि होइन। हामीले त आफूले सकिने ठाउँमा मात्र गर्ने, हामीले काफल टिप्ने भनेको आफूले सक्ने ठाउँमा मात्र हो। त्यो महाकडक्स पाखामा महाकडक्स लड्यो भने त मान्छे खतम हुन्छ। हामी चाहिँ अब जङ्गलभित्र होइन बाटोमा छिर्दैछौँ। अब यहाँ हामीले काफल खोज्ने हामी काममा लागिरहेछौँ होइन।
जिगर बा जिगर।
यसमा हेर् त, यसमा हेर।
सबजना फैलिएर ल हेर त, उयसमा रहेछ यार काफल। ल उयसमा यसमा ऊ यसमा ऊ यसमा ऊ
काफल भेट्यो, काफल भेट्यो। काफल भेटिसकेका छौँ र एउटा चाखी हालौँ।
सब हाँगा हाँगा टिपेर दिन्थ्यो है।
खासमा चाहिँ नियम चाहिँ
हो ल प्लास्टिक लियो नि त एउटा मलाई।
झोलामा टिप्दै हाल्न।
ल के हो निभे त?
सबैलाई एउटा एउटा झोला पुग्छ भने।
नभए ए टी सर्टमा हाल, फेरि टी सर्ट बिग्रिन्छ होला।
कस्तो म झोला दिँदै त काकालाई।
झोला दे.
मलाई कहिले दियो?
के छ काका यहाँ चिल हेर्न सक्नुहुन्छ काफल आम्मा लटरम्मै फलेको छ, हेर्न सक्नुहुन्छ। वैशाख अन्तिमतिर चाहिँ सब पाक्छ होइन, तर सब सकिसक्छ के। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ साथीभाइहरू, जिन्दगी भनेको त यस्तो पो हो त यहाँ।
लट्ठीले छिन्ने हो त। म त यार त्यो के अरे खुकुरीको साटो त लट्ठी नै दियो
कुनै कुनै चाहिँ लास्टै अमिलो, कुनै कुनै चाहिँ लास्टै गुलियो है।
लट्ठीले त काकालाई त हिँड्ने नै बनाउँदैन।
यस्तो कालो कालो भइसकेकोहरू चाहिँ गुलियो छ कि।
ए यस्तो चाहिँ अलिक गुलियो हुँदैन, अमिलो अमिलो हुन्छ। यो छैन। अब हामीले के अरे नुन खोर्सानी मोलेर ल्याएको चाहिँ खेर गएन होइन, हामीले अब काफल जम्मा गरिसक्यौँ। हेर्न सक्नुहुन्छ यहाँ झोलामै
त्यस्तो मैले त सुनेको
केटाहरू पुरै आफ्नो काममा बिजी छन् होइन। पाण्डु भाइ कहाँ हो? पाण्डु भाइ, पाण्डु भाइ यहीँ रहेछ त यार। रातै देखाएको छ हेर्न यी आम्मामा काफलहरू त यार, रातै लटरम्मै देखाएको छ। कस्तो साह्रो अमिलो यार। उयो चाहिँ लास्ट गुलियो छ जस्तो है। एकचोटि टिपीहरू। यो त अमिलो हुन्छ स्योर छ। अब धेरै भयो खाएको होइन, अब चाहिँ टिपेर झोलामा हाल्छौँ है। केटाहरू पनि बसिरहेको छ यहाँ, त्यही भएर केटाहरूलाई पनि दिनुपर्छ हामीले चाहिँ है। हामी मात्र धेरै खाएर हुँदैन, अब चाहिँ हामीले टिप्नुपर्छ है। ल अब टिपेर टिप्नमा लागौँ है। डल्ले चाहिँ कहाँ हरायो कहाँ हरायो, कुन चाहिँ रुखमा बसेर त्यो एक्लै खाइरहेछ है डल्ले। ओए डल्ले,
हाम फाल्नु ल,
अझै एक स्टेप तल आइज नि त।
हाम फाल्ने वातावरण पनि राम्रो छ यहाँ।
यो पक्रेको हाँगादेखि यता अर्को हाँगा।
खत्तम, bye bye, tata, good bye, गया।
म चाहिँ जस्ट रुखबाट झरिसकेँ होइन। हम फाल्ने क्रममा म चाहिँ रातै लडेर गुल्टिसकेँ म चाहिँ। हेर्न सक्नुहुन्छ यहाँ काफल झोला निकालेर देखाइदिएँ केटा
यहाँ पनि छ।
है, यहाँ पनि छ।
ल म्याट
अहिले हामीले नुन खोर्सानी लिएर आएको छ त्यही होइन, त्यो चाहिँ जे होस् खेर नजाने भयो है।
ल एक मात्र रहेछ।
खोइ ल्याउनु त।
यता मलाई देखाउनु, ल्याउनु न अब मेरो पाल पाकेको चाहिँ आफै खाएर अनि यहाँ ल, यहाँ देखो भाइ।
जिन्दगी भनेको यस्तो हो नि त साथीभाइहरू।
ए पाण्डुलाई त थाम्छु जस्तो रुखले त्यो भाँचेर नि त्यो चाहिँ तैँले टेकेको चाहिँ त्यो तलको चाहिँ
जिन्दगी भनेको यो हो नि त साथीभाइहरू होइन त।
त्यसको मुख बिगारेको बेला हानिदिनु पर्छ।
हामीलाई चाहिँ अझै पुगेको छैन होइन, हामी चाहिँ अब अझै खोज्नतर्फ लाग्छौँ है।
यसमा पहिले नै खाइसकेको छ कि मान्छेले
यहाँ चाहिँ के रहेछ भने मान्छेहरूले तल तलको चाहिँ सबै खाइसकेको रहेछ, माथि टुप्पोमा टुप्पोमा मात्र बाँकी रहेछ। त्यो टुप्पोमा त हामीले पनि चढ्न सकेनौँ। यहाँबाट चाहिँ एकदम रातो लटरमै देखिरहेको थियो होइन, माथि पुग्दासम्म त यसो हेऱ्यो महाकडक चढ्नै नसक्ने ठाउँ मात्र छ कि।
हो त भाइ,
लास्टै के गरेको कान्छा, तिमी त ब्यागमा त प्लाट्टै बस्देऊ त अनि।
म बस्यो हो, ऊ बस्यो हो फर्स्टमा, अनि पो म बसेँ
ल ल अब चाहिँ हामी यहाँबाट लाग्छौँ है, धेरै ढिलो गर्नु हुँदैन। कति बज्यो? 1:30 बजिसक्यो, जाउँ ल।
भर्खर।
आज चाहिँ हामीले खाजा पानी पनि केही लिएर आएको छैन है। अस्ति त जुस सुस हुन्छ नि लाल गुराँस टिप्ने बेलामा त जुस दालमोट चाउचाउहरू सब लिएर आएको थियो। आज चाहिँ अलि त्यही हुन्छ नि, अब किन नल्याएको भनेर हजुरहरूलाई थाहा नै भइसक्यो होला। अब पैसाको अलिक कमी छ नि त आज होइन, त्यही कारणले गर्दा है।
काफल खान आएको आज त भन्नुपर्छ।
अब पानी चाहिँ हामीले ल्याउनै पर्ने थियो, हामीले जम्मा एक बोतल लिएर आयो कि पानी चाहिँ एक बोतल मात्र लिएर आयो।
पानी हो नि।
अब त्यो एक बोतल पनि सकिसक्यो, खतम भयो यार।
जम्बो सम्बु बोकेर आउनु पर्ने पानीको।
मैले अघि नै पाण्डुलाई भन्न लागेको थिएँ तेरो घरबाट लिएर आइज भनेर, फेरि बोक्नलाई गाह्रो हुन्छ भनेर कि। अब जङ्गल चढ्ने बेलामा पानी बोकेर चढ्न गाह्रो हुन्छ कि, त्यही भएर चाहिँ मैले यसलाई केही नभनेको, एक बोतलले भ्याउला नि त भनेर है। एक बोतल अघि नै सकिसक्यो, हामी यहाँ माथि पुग्ने बेलै सकिसक्यो।
तेरो झोला खोइ त पाण्डु।
मलाई देखाउनु
ल बन्दरिया
पुरै थाम्दैछ उसलाई त त्यही हाँगाले पनि।
खतरा बोल्ने छ नि यो पनि, लाल गुराँसको रुखै भाँच्दिएको यसले अस्ति। महाकडक्स ऊ काका पनि झुन्डे, काका पनि झुन्ड्यो, ठ्याक्कै यिनीहरू दुइटा झुन्डिँदा त त्यो के अरे चिडियाखानामा दुइटा थिएन चिम्पान्जीहरू, त्यस्तै देखेको यार। ल महाकडक्स ऊ एकचोटि लडेर गुल्टिदियो नि त ल।
लड्नु भन्दा त बरु यत्तिकै ठिक छ।
हामीलाई चाहिँ एकदम मजा आइरहेछ होइन। हजुरहरूलाई भिडियो हेरेर कस्तो लागिरहेको छ एकचोटि यसो कमेन्टमा भनिदिनुहोस् है, यसो सपोर्ट गर्दै गर्नुहोस् होइन। हामीले चाँडोभन्दा चाँडो अब के अरे 2000 सब्सक्राइबर पनि पुऱ्याउनुपर्छ है। हजुरहरूले सेयर गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। बाटो चाहिँ यस्तो छ होइन, यी जङ्गलमा बाटै हुँदैन कि, जङ्गलमा यसरी हिँड्नलाई एकदम रिस्की हुन्छ है। बाटोमा हिँड्नलाई चाहिँ, बाटोमा अरे जङ्गलमा हिँड्नलाई चाहिँ एकदम रिस्की हुन्छ।
हाम्रो जुत्ता टिकाएर
डेडलेस पारामा म दुईचोटि हो कि तिनचोटि लडिसकेँ डेडलेस पारामा होइन।
गफ हान्नु नि सीमा हुन्छ नि त।
गफ होइन नि साथी, साँच्चीकै भनेको मैले। गाजल त्यो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ। कसले भनेको छैन हामीलाई, केही पनि हेर्न मन छैन हामीलाई। जाउँ।
हाम्रो चाहिँ आजको एडभेन्चर भनेको यहीँ सकिहाल्यो साथीभाइहरू होइन। अब हामी चाहिँ घर जान लाग्छौँ। अब धेरै माथिसम्म पुग्दा पनि हामीले चाहिँ काफलको रुखै भेटेनौँ कि, यहाँ एउटा दुइटा भेटेको त्यसमै मात्र टिप्यौँ, काफल पनि धेरै पाएन। खोइ खोइ काफलको झोलाहरू खोइ केटा हो। त्यहाँ चाहिँ पुरै गाना घन्किरहेको छ, यहाँ केटाहरूको डान्स चलिरहेको छ होइन। हामीले चाहिँ अब के अरे घर पुग्ने बित्तिकै हामीले चाहिँ एउटा खतरा खतरा टिकटक बनाउने प्लानहरू गरिरहेको छौँ होइन। त्यही भएर चाहिँ यो पाण्डु भाइ पनि हाम्रो घर जाने रे। हामी घर सिफ्ट भएदेखि यो पाण्डु भाइ पनि आएको छैन है। चट्ट पाण्डु भाइले आज हाम्रो घर पनि चिनिरहेको छ, अनि पछि आउनलाई सजिलो हुन्छ नि त यसलाई पनि होइन। कतै घुम्न जान भयो भने पनि टक्क हामीले बोलाएपछि ल टक्क आइपुग्छ नि त होइन। साथीभाइहरू हेर्न सक्नुहुन्छ हामी रुममा पनि आइपुगिसक्यौँ, हेर्न सक्नुहुन्छ हजुरहरूले। मैले चाहिँ यो टक्कसँगले काफल। सो हामी चाहिँ अब माथि जान लागिरहेको छौँ होइन, यसो टिकटक सिकटक पनि बनाउँछौँ। उहाँबाट अर्काको जोर्डन चप्पल लाएर आफ्नो टोइलेट जाने चप्पल चाहिँ राखिरहेको छ यति। एकदम ट्वाक लाग्छ है। आम्मामा। कस्तो लागिरहेछ? अम्लो लागेको छैन? ओम्मो, आजको मेहनतको फल यही हो है साथीभाइहरू। चट्ट धुलो खोर्सानी अनि नुन मिक्स गरेर। हाम्रो चाहिँ माथि गएर काफल साफल पनि सब सकियो है, टिकटक बनाउन पनि सकियो। अब पानी पनि पर्न थाल्यो, हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ त क्यामेरामा देखाएको छैन त्यति राम्ररी, अलि सिमसिम परिरहेको छ। अघि चाहिँ अलि ठुलै जस्तो भएको थियो, झटङटङ भइरहेको थियो, अहिले चाहिँ अलि कम भएको छ पानी होइन। अब अरू त यही हो, आज शनिबारको दिन पनि यसै गइहाल्यो, आजको शनिबार पनि यसै गइहाल्यो। अब भिडियो चाहिँ आजको लागि यति नै। आजको हाम्रो यो भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन प्रेस गर्न नभुल्नु होला। त ल guys, see in the next video, bye.